तर त्यसरी त्यस्तो त्यस्तो नराम्रो कमेन्टहरू गरेर चाहिँ हुन्छ नि मान्छेलाई गिर्याउने कामहरू चाहिँ त्यस्तो नगरिदिनु कि, कसम भनेको चित्त दुख्छ क्या मान्छे, मन हो नि त यार, मेरो पनि मन होइन मम्मी। हाम्रो यस्तो परिस्थिति चलिरहेछ, यस्तो परिस्थितिहरूमा तपाईँहरूले हामीलाई साथ सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँहरूले यस्तो नराम्रो नराम्रो भनिदिँदाखेरि ए म थाहा भएन हौ,
त बन्द गर्नु त, काटिहाल्नु त एकछिन।
काटै
पैसा पनि मागेको छैनौँ क्या निकितालाई। त्यसरी हुन्छ नि ए त्यसरी जबरजस्ती हामीले त्यसरी पैसा माग्ने हो भने हुन्छ नि हामी सक्थ्यौँ पनि होला, तर हामी त्यस्तो गर्दैनौँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू है, सबैजना यतैतिर हुनुहुन्छ। अनि गाइजहरू हुन्छ नि, मैले यति धेरै कमेन्टहरू हिजो राति पढेँ, यति धेरै कमेन्टहरू पढेँ होइन, अनि कति धेरै हेट हो क्या गाइजहरू, आमामामा कति चाहिँ धेरै हेट हो क्या हो मम्मी, कति धेरै हेट गरेको हो क्या हामीलाई त आमामामा मम्मी।
राम्रो सबै धेरै राम्रो भनेको रहेछ।
राम्रो होइन कि यस्तो धेरै हेट गरेको छ हुन्छ नि, हामीले त कति नै सिम्पति नै देखाएर हुन्छ नि, हामीले पैसा भिख मागेको जस्तै कति धेरै हेट गरेको हो क्या मम्मी। तपाईँ यो बारेमा के भन्न चाहनुहुन्छ भन्नु त?
के भन्नु के भन्नु हौ मैले, कसलाई के भयो अरे,
मतलब हुन्छ नि कसलाई चाहिँ केही भएन, तर कमेन्ट चाहिँ एकदमै धेरै नराम्रो आएको थियो गाइजहरू होइन। अनि म
किन यसरी बनायो भिडियो, यसरी बनाउनु नहुन्थ्यो भनेर।
होइन यस्तो अरे क्या हामी
अनि त्यस्तो म्यासेज लेख्नेले चाहिँ किन भिडियो हेर्नु त हौ?
भिडियो होइन मन पर्दैन भने उसलाई भिडियो नहेर्नु नि भइहाल्यो त, हेर्नै पर्छ भन्ने छैन।
होइन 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 यस्तो क्या, मतलब यस्तो हो नि त, अब हाम्रो कुरा हो, हामी अब हुन्छ नि निकितालाई पैसा चाहियो, निकिताको न्युले गर्दाखेरि चाहिँ हुन्छ नि एकदमै धेरै हामीलाई हेट कमेन्टहरू आइरहेको छ होइन। अनि म चाहिँ यस्तो भन्छु, अब तपाईँहरूलाई प्लिज यार हेर्न मन लाग्दैन नहेरिदिनु होला होइन, तर यस्तो हेट कमेन्ट हुन्छ नि अब
मन लाग्छ भने हेरिदिनु होला, मन लाग्दैन भने नहेरिदिनु होला, तर अर्कालाई जे पाए त्यही भन्ने काम चाहिँ नगर्नु होला।
मतलब यस्तो हो नि त, भ्लग भनेको कस्तो होइन हुन्छ नि, अब जे छ त्यही देखाउने।
मेरो अनन्यालाई पनि
अब हाम्रो परिस्थिति अहिले यस्तो चलिरहेछ, हामी जस्तो छ हामी त्यस्तै देखाउँछौँ होइन। अब हेर्न मन लाग्नेहरूलाई हेर्दा हुन्छ, न अब हुन्छ नि हेर्न मन लाग्दैन भने अब हुन्छ है, अब त्यही हो क्या, अब हुन्छ नि।
मन नलाग्नेलाई नहेर्दा भइगयो त,
तर यस्तो साह्रो हेट कमेन्टहरू चाहिँ हामीलाई नगरिदिनु होला होइन।
हामीले हेर्नै पर्छ भनेको छैन।
अनि त्यही हामीले पैसा मागेकै जतिकै गरेर हामीलाई यस्तो कमेन्ट गरेको छ नि यहाँ यस्तो न।
त्यही त, इच्छा नलाग्नेलाई होइन, इच्छा नपर्नेलाई हाम्रो भिडियो नहेरे पनि हुन्छ।
अनि अब अर्को कुरा भनेको चाहिँ के हो भने अब त्यही हो निकिताको
त्यही कुरो हेर्दै होइन, पुल पुल हेर्दै अनि दुनियाँभर कमेन्ट पठाउँदै चाहिँ किन गर्नु, नहेर्नु नि मन नपर्नेले। हामीले हेर्नै पर्छ, तपाईँहरूले हेरिदिनै पर्छ भनेको छैन।
त्यही त है। तपाईँहरू प्लिज यार यस्तो हेट कमेन्टहरू चाहिँ नगरिदिनु यार, कसम भनेको यार।
जसलाई राम्रो लाग्छ त्यसले हेर्नु।
हाम्रो ठाउँमा तपाईँहरू पनि हुनुहुन्थ्यो भने तपाईँहरू पनि सायद यही नै गर्नुहुन्थ्यो क्या, मतलब भ्लग हो नि त गाइज यार, भ्लगमा त जे होइन जे हुन्छ यार, अब मान्छेले कस्तो कस्तो बनाइरहेको हुन्छ क्या, अब हुन्छ नि होइन, अरू अरूको पनि हामी हेर्छौँ नि होइन, थुप्रोको मान्छेको हेर्छौँ नि होइन, जे छ जे छ त्यही बनाउने हो क्या।
भ्लग हो जे हुन्छ,
अनि त्यो सबै कन्टेन्टको लागि यताउति, हाम्रो केही कन्टेन्टको लागि होइन। निकिता तपाईँहरूलाई मैले पहिला पनि भनेको क्या, निकिता
जसले हाम्रो रिस डाँड गर्छ त्यसले नै त्यसो भन्छ।
मतलब राम्रो मान्छेहरूले हामीलाई मतलब राम्रो पनि भनिरहेको हुन्छ होइन। म धेरैले चेक गर्छु क्या, त्यो धेरै मान्छेले चाहिँ अब त्यो जसले बेसी मतलब हुन्छ नि राम्रो मान्छे हाम्रो डेली भ्युवर्सहरूले राम्रो पनि भनिरहेको हुन्छ, अनि धेरै जस्तो हामीलाई कमेन्ट पनि गर्दैन, उनीहरूले हेर्छ लाइक गर्छ छोडिदिन्छ होइन। तर नराम्रो अब हेटर्सहरूले चाहिँ ओभर धेरै हेट गरिरहेको हुन्छ, ओभर धेरै हेट गरिरहेको हुन्छ। अब म यति भन्न चाहन्छु, यदि तपाईँहरूलाई हेर्न मन लाग्छ हुन्छ नि, हेर्न मन लाग्छ भने हेर्नु, तर यस्तो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ प्लिज यार नगरिदिनु होला होइन। किनकि अब हुन्छ नि तपाईँ हाम्रो ठाउँमा तपाईँहरू पनि भएको हुनुहुन्थ्यो भने तपाईँहरूलाई पनि त्यस्तै लाग्थ्यो नि त होइन। अब हाम्रो पनि राम्रो कमेन्ट आओस् भन्ने हुन्छ नि त गाइजहरू यार, तर त्यस्तो नराम्रो कमेन्टहरू गरेर तपाईँहरूलाई के फाइदा छ क्या होइन, केही फाइदा छैन क्या।
के फाइदा छ, अर्काको मन दुखाउनु मात्रै हो, अर्कालाई नराम्रो।
अन्त नि हामीले कति नै होइन, हामीले कति नै सिम्पति देखाए जस्तो हामीले त्यस्तो सिम्पति त्यस्तो केही देखाएको छैन हुन्छ नि। हामी जे गर्छौँ हाम्रो लाइफमा, हामीले बरु लोन खोजेर भए पनि हामी दिन्छौँ भनेर भनेको छौँ क्या निकिता, हामीले त्यस्तो भिख माग्दै हिँडेको पनि छैनौँ होइन। होइन मम्मी हो कि हाम्रो त बरु ऋण होइन, लोन खोजेर होइन, लोन खोजेर बरु दिने होइन।
हो त, लोन खोज्न त पाइयो नि।
तर त्यस्तो हामी त्यो सिम्पति देखाउँदै त्यसरी त हामी हिँडेको छैनौँ नि। हामीले कति नै पैसै मागे जस्तो गरेर तपाईँहरूले एकदम नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, त्यही त भनेको त।
त्यही त, के पैसै त दिनु परेको छैन होला त भिडियो हेर्दैमा होइन, नहेर्दा भइगयो नि, मन पर्दैन भने नहेर्दा भइगयो।
अनि यस्तो हो भ्लग भन्ने कुरा कस्तो हुन्छ भने कोही बेला ममता झगडा गर्छ, कोही बेला के हुन्छ होइन, त्यो कुराहरू म सबै हालिदिन्छु होइन। किनकि भ्लग हो नि त गाइजहरू, म डेली भ्लग गर्न थालिसकेको छु। अब चाहिँ हुन्छ नि मेरो गोब्रो आइसके पछाडि म अब डेली भ्लग नै म गर्छु होइन।
मेरो कामै त्यही हो भन्नु न, मेरो कामै त्यही हो, मेरो ड्युटी नै जागिरै त्यही हो।
अब जागिर त त्यस्तो के जागिर भन्नु त फेरि के बोल्छन् बोल्छन् हौ फेरि हाम्रो मम्मी पनि छ्या।
जागिर यसो अब तँलाई यसो
मतलब यस्तो हुन्छ भ्लग भनेको के हो भने अब मेरो प्रायः धेरै जस्तो फ्यामिलीकै मात्रै भिडियोहरू हुन्छ, अनि फ्यामिलीको भिडियो भइसके पछाडि मैले जे जे हुन्छ मैले त्यही देखाउनु पर्ने हुन्छ होइन।
अब ममताले पनि भनिदियो के के कुराहरू, ममताले पनि भन्छ अरे यसो एक दुईवटा कुरा
अनि ममता चाहिँ त यो बारेमा के भन्न चाहन्छस् त, हामीलाई हेट एकदम हामीलाई हेट कमेन्ट गर्नेहरूलाई चाहिँ त के भन्न चाहन्छस् त, लु भन्दै नि त,
भन् त,
के भन्नु र मैले अब?
भन्दै भन् भन्न अब यसो लागेका कुराहरू, यस्तो नराम्रो कमेन्ट पठाउँदाखेरि चाहिँ
भन्दै लु भन्दै, त के भन्न चाहन्छस् त, लु भन्दै, अँ लु भन्दै,
मैले त हिजो भनिदिइसकेको छु।
के भन्दैस् भन्न त, भन्दै नि त लु।
आज नि भन्न एक दुईवटा कुरा भन्दै।
मैले हेरेको छुइनँ कमेन्ट, कसरी भन्नु?
अनि भन त लु, के भन्न चाहन्छु?
के भन्नु नि, हेर्न मन लाग्यो भने हेर्नु, हेर्न मन लागेन भने त्यस्तो कमेन्ट नगर्नु, त्यही त हो नि।
म चाहिँ
मतलब यस्तो हुन्छ क्या, अब कोही कोही बेला अब यस्तो हुन्छ, कोही कोही बेला हुन्छ नि मम्मी र ममताको पनि ओभरै धेरै झगडा पर्छ होइन।
हेर्नै पर्छ भन्ने छैन,
त्यो कुराहरू हुन्छ नि केही कन्टेन्ट होइन गाइजहरू, केही कन्टेन्ट होइन, सब जे छ त्यही देखाइरहेको छु क्या, बनाएर यताउति ए मेरो घर यताउति भन्ने त्यस्तो चाहिँ म गर्दिनँ होइन। अब हुन्छ नि त्यो हुन्छ नि कन्टेन्टको लागि अब थुप्रो मान्छेले त्यस्तो गर्छ होला, तर म त्यस्तो गर्दिनँ, किनकि म जे छ म त्यही नै खिचेर देखाउने हो होइन, हो कि होइन? होइन, अब यस्तो हुन्छ, मैले जे छ म त्यही खिचेर देखाउँछु, यदि तपाईँहरूलाई हेरेर मन लाग्छ भने चाहिँ हेरिदिनु होइन। अब त्यस्तो तपाईँहरूलाई कन्टेन्ट जस्तो लाग्यो भने चाहिँ नहेरिदिँदा पनि हुन्छ
हामीले कर लगाएको छौँ र हेर्नु हेर्नु
होइन
होइन।
भनेर।
त्यही हो,
हेर्नै पर्छ भन्ने छैन त हौ। किन चाहिँ हेर्नु, मन पर्दैन भने किन हेर्नु?
त्यही भने क्या हुन्छ नि, सबै मान्छेले हामीलाई नराम्रो मात्रै पनि भनेको छैन क्या, सबै मान्छेहरूले हामीलाई राम्रो पनि भनेको छ होइन।
नपरेको बाटो नहिँड्नु भन्ने उखान छ नि,
अनि धेरै
अनि फेरि त्यस्तो कमेन्ट गर्ने मान्छेहरूले नि फेरि हाम्रो भिडियो नहेरी चित्तै नबुझ्ने अरे,
त्यही भने क्या, अब यिनीहरू कसरी आउँछ युट्युबमा, यिनीहरूलाई ब्लक गरिदिँदा पनि हुने मिल्ने, ब्लक किन गर्नु, अनसब्सक्राइब गरिदिन्न, भिडियो नहेरिदिनु, स्किप हानिदिनु हाम्रो भिडियोहरू आयो भने होइन। तर त्यसरी त्यस्तो त्यस्तो नराम्रो कमेन्टहरू गरेर चाहिँ हुन्छ नि मान्छेलाई गिर्याउने कामहरू चाहिँ त्यस्तो नगरिदिनु कि, कसम भनेको चित्त दुख्छ क्या मान्छे, मन हो नि त यार, मेरो पनि मन होइन मम्मी। हाम्रो यस्तो परिस्थिति चलिरहेछ, यस्तो परिस्थितिहरूमा तपाईँहरूले हामीलाई साथ सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँहरूले यस्तो नराम्रो नराम्रो भनिदिँदाखेरि हाम्रो पनि मन दुख्छ क्या गाइजहरू होइन। किनकि हुन्छ नि त यार, हामी एउटा नेपाली हो, नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ क्या, खुट्टा तानिदिने मान्छेहरू ओभर आइदिइहाल्छ क्या।
खुट्टा तानिदिइहाल्ने सकिन्छ होइन, सकिन्छ भने हात तानेर
अनि त्यही भएर चाहिँ
आफै गरेर देखाउनु।
उठाउने काम गरौँ, सकिँदैन भने खुट्टा तानेर लडाउने काम चाहिँ कसैलाई पनि नगरौँ।
त्यही हो क्या, म त्यही भन्छु हुन्छ नि, हामीलाई कस्तो टेन्सन भइरहेछ क्या यता निकिताको कुराले गर्दा, अब त्यतातिर कमेन्टहरू, अनि फेरि मायाको बाउलाई कुरा लगाइदिने को को मान्छेहरूले हुन्छ नि, अब फोन गरेर ए यता जस्तो क्या अब हुन्छ नि, म जे बनाउँछु हुन्छ नि उनीहरूलाई चाहिँ के मतलब क्या, म जे बनाउन पाउँदिनँ,
त्यही त हो। यस्तो भिडियो बनायो उस्तो भिडियो बनायो
आफै गर्दैछु।
म मेरो च्यानलमा म जे पनि हाल्न पाउँछु होइन। म त्यस्तो नराम्रो पनि हालेको छुइनँ, मैले कसैलाई त्यस्तो हुन्छ नि, मैले अरूलाई त्यस्तो असर हुने खालको काम पनि गरेको छुइनँ।
होइन, अरूलाई असर पर्ने गरी
म आफ्नो आफ्नो फ्यामिलीको बनाएको छु हुन्छ नि, म कसैको घरमा पनि गएको छुइनँ, कसैको मैले देखाएको पनि छुइनँ, म सिर्फ आफ्नो फ्यामिलीको गर्ने हो होइन।
गर्नु पनि हुँदैन।
तर त्यसरी कुरा लाउने कामहरू पनि नगर्नु होला प्लिज है, यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन।
यसले यस्तो भिडियो बनायो, उसले यस्तो भिडियो बनायो भनेर हामीले अब धेरै सुनिसक्यौँ।
त्यही भने क्या मान्छेहरूलाई त्यो के मतलब हो, तिमीलाई हेर्न मन लाग्छ भने हेर्नु, तर मान्छेहरूलाई मतलब हुन्छ नि कुरा नलाउनु क्या, हाम्रो छ नि हाम्रो ड्याडीहरूलाई कुरा लाउने सुन्दैछु म, दुई तिनजना मान्छेहरू छन् अरे होइन,
पुरा यस्तो भिडियो बनायो तेरो अब बुवाले भाइले अब हुन्छ नि
सुन्दैछु। तर यस्तो हो, तिमीहरूले कुरा सुरा त्यस्तो लगाए पनि I don't care है, किनकि हुन्छ नि मलाई मायाको कति मान्छेहरू खुट्टा तान्दा त म नरोकिने मान्छे, तर हुन्छ नि त्यो एक दुईजनाले कुरा लाउँदाखेरि होइन त्यस्तो के होइन मम्मी, हो कि भन्नु त होइन, हुन्छ नि त्यस्तो कुरा लाउने कामहरू नगर्नु प्लिज है।
हो, त्यसरी कुरा लाउने काम नगर्नु।
अबदेखि चाहिँ त्यस्तो कामहरू नगरिदिनु होला।
मन पर्दैन भने होइन, मन पर्दैन भने बरु नहेर्नु कि, तर अर्का कुरा त्यसरी लाउने काम नगर्नु।
ल अब गाइजहरू त्यही नै हो, खुट्टा तान्ने मान्छेहरू तान्दै गर्छ होइन। अब हामी हुन्छ नि
सकिन्छ भने हात तानेर उठाउँ, सकिँदैन भने खुट्टा तानेर लडाउने काम चाहिँ कसैलाई पनि नगर्नु।
अब खुट्टा तान्नेहरू मान्छे तान्दै गर्छ, तर मलाई सपोर्ट गर्ने मान्छेहरू पनि लास्टै धेरै छ, त्यसको लागि मलाई एकदम धेरै खुसी लाग्छ होइन।
त्यही हो नि त।
अनि त्यही हो गाइजहरू, 2 लाख सब्सक्राइबर छिटो कम्प्लिट गराइदिनु होला। निकिताको कुराले गर्दाखेरि हामीलाई ओभरै धेरै टेन्सन भएको छ, अनि कुन्ताको यहाँ कसम खुट्टा तान्ने मान्छेहरूदेखि पनि टेन्सन चाहिँ टेन्सनै भइरहेछ, तर केही छैन, साथ सपोर्ट गर्ने मान्छेहरू छ, त्यही मलाई खुसी लाग्छ होइन। अनि त्यही हो। अनि अब के निकितालाई
खुट्टा तान्ने त अब धेरै त हुँदैनन् नि त, थोरैले खुट्टा ताने पनि धेरै त सपोर्टमै छन् नि त।
अब निकितालाई चाहिँ हामी के गर्ने त, अब 9 लाख रुपियाँ पैसा अब लोन खोजेर हुन्छ कि कसरी हुन्छ हुन्छ नि, मम्मीले चाहिँ अब हुन्छ नि जग्गा धितो राखेर होइन निकितालाई पठाइदिने, किनकि उता पढ्न पठाएको हो हुन्छ नि, हामीले काम गरेर उसलाई जबरजस्ती हामीले पैसा पनि मागेको छैनौँ क्या निकितालाई।
अब लोन खोजेर भए पनि हालेर पठाउनु पर्छ नि। अब पढ्न पठाएको उसको पढाइ त कम्प्लिट गर्नु पर्यो।
त्यसरी हुन्छ नि ए त्यसरी जबरजस्ती हामीले त्यसरी पैसा माग्ने हो भने हुन्छ नि हामी सक्थ्यौँ पनि होला, तर हामी त्यस्तो गर्दैनौँ, किनकि उसलाई पढ्न पठाएको हो होइन।
युट्युबमा ब्लग गर्न नआउने मान्छेहरू चाहिँ के भिडियो हेर्नु हौ?
होइन के युट्युबमा ब्लग गर्नु भने
होइन होइन, यस्तो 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 त्यो कुरा छोडिदिउँ न, त्यो कुरा सकिसक्यो होइन। अब चाहिँ म के भन्छु भने नि,
त्यो चाहिँ रिस गरेकै हो, त्यो चाहिँ एकदम रिस डाँट लागेको तैँले।
त्यही भने के फेक आइडी बनायो अनि कमेन्ट हान्यो है, अनि त्यही मान्छेहरू चाहिँ फेरि बिग फ्यान भन्दै आउँछ क्या मसँग फोटो खिच्नलाई।
कस्तो हुन्छ हौ मान्छे, अर्काले चाहिँ गर्दै नखानु।
त्यही भने क्या जसले त्यस्तो हेट कमेन्ट गरिरहेको हुन्छ नि होइन, त्यही मान्छेले चाहिँ मायाको मलाई भेट्यो भने हुन्छ नि बिग फ्यान दाई भन्दै फोटो खिच्न आइरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ रियल हो क्या त, रियल हो होइन, हुन्छ नि सत्य छ, तर मान्छेलाई नराम्रो लाग्छ होला, तर यो कुरा चाहिँ रियल हो होइन।
हामीलाई त अर्काले प्रगति गरो होइन,
होइन
लास्टमा निकिता दिदीले यत्रो,
अर्काले प्रगति गरेकोमा त खुसी पो लाग्छ त हौ, तर मान्छेलाई चाहिँ
लास्टमा निकिता दिदीले खर्च गरेको पैसा लास्टमा तपाईँले ऋण तिर्नुपर्छ भन्छ।
होइन, म तिर्दिन्छु हुन्छ नि। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब त्यही हो, निकितालाई हामीले लोन सोन निकालेर भए पनि हुन्छ नि हामीले निकितालाई पठाइ नै दिनुपर्ने हुन्छ। अनि गाइजहरू हुन्छ नि अर्को कुरा चाहिँ के हो भने अब हामी क्युएनए भिडियो गर्दैछौँ, यो पछाडि हामी क्युएनए भिडियो गर्छौँ। अनि तपाईँहरूलाई के के कुराहरूको क्वेसन गर्नु छ हुन्छ नि, के के कुराहरूको हुन्छ नि क्वेसन चाहिएको छ, सब क्वेसनहरू गर्नु होला, कमेन्ट बट्टाङ टङ टङ गर्नु होला, हामी सबै तपाईँहरूको क्वेसनको हामी एन्सर दिनेछौँ। अनि हुन्छ नि क्युएनए भिडियो हामी सुन गर्दैछौँ अब नेक्स्ट भिडियोमा चाहिँ होइन। सो त्यही हो होइन मम्मी?
हो।
ल गाइजहरू हुन्छ नि सबैजनाले कमेन्ट गरिदिनु होला, हुन्छ नि हेट गर्ने मान्छेहरूले पनि कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको कमेन्टको हामी ढुक्कसँगले हामी रिप्लाई गर्नेछौँ।
अरूलाई कहिले नराम्रो सोच राख्नु हुँदैन, अरूप्रति नि कहिले नराम्रो सोच्नु हुँदैन। अर्काले पनि गरी खाओस्,
बेजती पनि भन्नु अरे, फेरि त्यही बेजतीको भिडियो पनि हेर्नु अरे।
होइन अर्काले पनि गरी खाओस्, अरूलाई पनि राम्रो होस् भन्ने सोच्नुपर्छ मान्छेले। मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै बाँचौँ भन्ने हिसाब हुँदो रहेछ हौ मान्छे।
तपाईँ चाहिँ कहाँ फेरि मै मात्रै बाँचौँ भन्ने कुरा गर्नुहुन्छ।
भन्नुपर्छ नि,
ल गाइजहरू हाम्रो मम्मीलाई अलिकति बोल्न आउँदैन क्या, बोल्न अलिक आउँदैन नि त्यही हो क्या, अब हुन्छ नि।
मलाई त्यस्तै आउँछ आउँछ आउँछ, बोल्न आएकै हो त। मैले एकदम भएको कुरा एकदम रेल्ली कुरा भनेको हो।
ल गाइजहरू अब त्यही नै हो, तपाईँहरू ड्याङ्की ड्याङ्क कमेन्ट हान्नु होला अनि 2 लाख सब्सक्राइबर पनि सुन गरिदिनु होला गाइजहरू हुन्छ नि।
अहिले नभन हौ बहिनी छ्या।
अनि यो भिडियोमा चाहिँ कसले कमेन्ट राम्रो नराम्रो गर्छन् यही भिडियोबाट चाहिँ उयो गर्नुपर्छ।
अब चाहिँ हामी यो भिडियोबाट हामी मान्छे सेलेक्ट गर्नेछौँ अनि हामी चाहिँ हामी सबैको कमेन्टहरू हामी पिक गर्छौँ। तपाईँहरू ढुक्कसँगले नाम भन्नु, नाम पनि भन्दैनौँ हामी, ल नाम पनि भन्दैनौँ।
नाम तोकी
नगर्न हौ।
फेक आइडीबाट गर्दाखेरि पनि हुन्छ, तपाईँहरूको मनको कुरा हामीलाई गर्दा हुन्छ, हामी ढुक्कसँगले हामी होइन हामी रिप्लाई गर्नेछौँ सबै फ्यामिलीहरू मिलेर है त। निकितालाई पनि भिडियो कलमा राखी राखी हामी क्युएनए भिडियो गर्नेछौँ। सो गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो 3 वर्षकी बच्ची कत्रो ठुली भयो कि ए राम्रो राम्रो।
काटकुट पारेर ठिक्क पारिन्छ, बनाइदिनु प्याजी।
के हो तिम्रो नाम?
अनन्या।
अनन्या
अनन्या के थरी हो?
अनन्या बुढी।
ए अनन्या पुरी हो। बाबाको माया कति लाग्छ?
जति भइरहेको
ए लाग्दैन,
ला कति पनि लाग्दैन अरे ला।
मेरो बाबु मेरो माया।
यहाँ सुन्न मलाई, तँलाई नि बहिनी यहाँ यसो भन्न भाइ, यहाँ सुन्न है बहिनी, तँलाई नि सबैभन्दा धेरै माया कसको लाग्छ?
कति पनि लाग्दैन होला भन्छ त हौ।
बाबा चाहिँ जाँदैन
सबभन्दा धेरै माया नडाटी भन्।
बाबाको लाग्दैन, बाबाको लाग्दैन माया।
ए यसले त
ह्याप्पी
अन्त ह्याप्पी नै लिएर आउनु।
ए एपिडेन्ट चाहिएको तँलाई?
ए बिचरा यसलाई खाना दिनुपर्छ र पो यसले माया गर्छ। सबैभन्दा धेरै कसको माया लाग्छ?
पुरा ह्याप्पी अनि
हो नि भन त, सोध त भाइ, कसको माया लाग्छ?
सबैभन्दा धेरै कसको माया लाग्छ?
नडाटी भन है, कसको लाग्छ?
कसको लाग्छ
मम्मी जो तपाईँ
कसको धेरै छामेर देखा, कसको लाग्छ? ए मेरो माया गरेन।
बाबाको लाग्दैन?
तपाईँ माया?
कसको माया लाग्छ लु भन।
कहीँबाट आउँदा तपाईँले केही ल्याइदिनुहुन्न त।
मेरो माया लाग्दैन अरे गाइजहरू यार।
यहाँ सुन, कहीँबाट आउँदा एउटा मिठाई एउटा बिस्कुट केही बोकेर आउनुपर्छ।
नानी मम्मीले के किनिदिन्छ बहिनीलाई?
बाबा
यस्ता केटाकेटीहरूले त नि आश पो गर्छन् त, जसले दियो त्यही राम्रो हुन्छ।
कति धेरै किनिदिन्छ नि।
मलाई हेरिके किन भयो कि चाहिँ म जहीँबाट आउँदा नि बहिनीलाई ल्याइदिन्छु, माया गर्छु नि,
तपाईँसँग त्यत्रो पैसा हुन्छ, मसँग पैसै हुँदैन र पनि मैले बहिनीलाई दिइरहेको हुन्छु।
माया लाग्छ भन्छ, ल्याइदिनु पर्छ क्या।
ए
बरु त्यो रूपाले के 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 ल्याएर दिन्छ हौ बहिनीलाई। हो त्यही भएर रूपासँग हिरिक्कै, त्यही भएर रूपासँग हिरिक्कै
ए आइसक्यो माया गर्न। भरे ह्याप्पीडेन्ट ल्याइदिन्छ भनेर कम्ती कि चण्डाल नि छ यो।
होइन बहिनी,
मोमो खाने भन्न अनि मात्रै माया गर्नुपर्छ।
मोमो भन्नु।
के अरे?
ए मोमो खाने भन्दा आई
ल मुखैमा पो गर्छ त यो त।
के खाने अरे?
के खाने लु भन्दै, अब ल्याइदिन्छ अरे ल
के खाने अरे?
लु भन्, भनिदियो के के खान मन लागेको छ भन।
म त ह्याप्पी खाने।
मोमो, चाउमिन, थुक्पा, समोसा।
अरू ए हेप्पीडेन्ट मात्रै नभन्न, मोमो चाउमिन खान लानु भन्न,
म त मिन खाना लानु।
त्यसो गर्नु हुँदैन।
बहिनीको गाला कस्तो रातो रातो छ कि।
अनि
म भिजु बनाएको छु, म भिजु बनाएको छु, म भिजु बनाएको
मम्मी सुन्नु न, मलाई एउटा कुरा चाहिँ लास्टै धेरै सोध्न मन लागिरहेको छ।
के कुरा हौ?
छु,
निकिता, ममता र तपाईँको चाहिँ खालि झगडा मात्रै पर्छ क्या, त्यही भएर हो क्या यहाँ एकदम धेरै हेट कमेन्ट आएको।
भिजु बनाएको छु,
ए ल
हो झगडा पाओला तिमीहरू आफै झगडा
म भिजु
अनि भिडियो देखाम, झगडा गरेको भिडियो देखाम?
गर्ने मेलो गरेपछि झगडा भइहाल्छ।
त्यो त तपाईँको पो गल्ती हो त, घरको सबै झगडा गरेको सबैले सोसियल
म भिजु
सब देखाइदिन्छु म त, सबै हालिदिन्छु।
मिडियामा हालेर हुन्छ होइन?
ममता बुढी सुध्रियोस् भनेर हो नि हौ गाइजहरू यार, जहिले झगडा गर्छ नि सुध्रियोस् भनेर,
झगडा किन छोरी
सुध्रियोस्,
म भिजु बनाएको
सुध्रिन्छस् भनेर पो हालिदिएको त मैले त।
बानी बेहोरा सुधार्नुपर्छ हो, झगडा गर्ने कामै छैन। किन झगडा, के काम छ र झगडा
अनि अरू
झगडा नगर्नलाई त आफूले भनेको नि त टक टक हुनु पऱ्यो नि त,
गर्नुलाई?
अनि अरू टकटक चाहिँ तँलाई के चाहियो त्यस्तो टकटक?
आफूले भनेको हुँदैन।
मम्मी के तपाईँ टकटक गरिदिनुहुन्न
मैले तपाईँलाई कहिले त्यो अन्तुबाट जानुभन्दा अगाडिदेखि नै तपाईँले ल ल ल भनेको कुरा अहिलेसम्म पुर्याउनु भएको छैन, के भन्नुहुन्छ?
के? ल ल ल के? ए उसले भनेको कुरा एकदम पुऱ्याइदिनु अरे मैले।
नाति एउटा ज्याकेट त किनिदिन सक्नुहुन्न?
अब आफ्नै बुढीलाई पुर्याइदिनु पर्यो नि हौ, बुढाले नपुर्याएर कसले पुर्याइन्छ त?
उसले भनेको कुरा एकदम पुऱ्याइदिनु अरे। तँलाई अहिलेसम्म मैले एउटा धागो पनि दिएको छुइनँ भने पछाडि मलाई अहिलेसम्म के दिस्, एउटा धागो दिस् भनेर भन्छु हौ।
तपाईँ त एउटा तपाईँ त अनि एउटै ज्याकेट 14,000 र 15,000को लाउनुहुन्छ, मात्र 2200 रुपियाँको त्यही पनि।
ममता त के भन्छ, मलाई अहिलेसम्म के दिनुभयो, एउटा धागो दिनुभयो भन्छ त। यो त तँलाई अहिलेसम्म धागो पनि दिएको छैन मैले।
खै अब दिने लिने तिमीहरू
गाइजहरू धागो हो, के हो धागो भनेको ममता, के हो धागो?
खोइ
के भयो फेरि तँलाई चाहिँ?
म भिजु बनाएको छु।
लु बना नि त, लु बना। हेलो गाइज भन्दै
अब दिने लिने तिमीहरू जान।
मोमो चाहियो, मोमो चाहियो।
मलाई हेट नगर, मलाई माया गर्नु भन्।
ए
यसरी हुन्छ भिडियो, यसरी हुन्छ। लु मलाई माया गर्नु भन्।
दुई हातले
माया गर्नु मलाई भन, त्यसो होइन, त्यस्तो होइन, यहाँबाट मलाई माया गर्नु ल भन न।
I don't know.
I love you भन्नु न।
I love you.
म भिडियो बनाउँदैछु, म अनन्या हो भन।
आ
लु छिटो,
लु भएछ, सबै फोहोर लगाए है यसले त।
म भिजु बनाएको
अनि यसरी बनाउँछ नि त भिडियो, यसरी पो बनाउने हो त।
हो त्यसरी बनाऊ न। लु लु बोल।
लु लु बोल, मलाई माया गर्नु भन, अब
म
कसैले
हामीलाई हेट नगर्नु भन।
हामीलाई माया गर्नु भन।
हामी
तपाईँहरूलाई सबैभन्दा माया कसको लाग्छ भन्न?
लु यता उभिएर भन्दैन बहिनी, सबैलाई देखाएर भन्दैन।
यसो गर्नु न, हामीलाई माया गरेर सपोर्ट गर्नु।
लु लु यसरी लु, हामीलाई गाइजहरू हामीलाई माया, हामीलाई हेट नगर्नु भन, भन हामीलाई माया गर्नु,
हाम्रो भिडियो राम्रोसँग हेरिदिनु न,
हामीलाई भिडियोमा गाली नगर्नु भन। बोल्न सिक्दैछ है गाइजहरू, बोल्न सिक्दैछ, 3 वर्षको बच्ची हो नि त।
सपोर्ट गर्नु भन न, सपोर्ट गर्नु भन न, हामीलाई सपोर्ट गर्नु भन न, माया गरिदिनुहोस्।
गाइजहरू यो चाहिँ अनन्या पनि खतरा भ्लगर हुन्छ होइन, भ्लगर लेडी भ्लगर हुन्छ होइन तिमी? हँ चुप्पा गरिदियो नि त बाबालाई, बाबालाई हो। ए बाबाको माया कति लाग्छ? लु सबैलाई माया गरिदिएको,
सबैलाई माया गरेको मैले भन्नु नि त।
लु सबैलाई माया गरिदिएको गाइजहरू, सबैलाई माया गरिदियो त नि यसले, खतरा रहेछ त यो त।
हेर न,
ल ल
के होइन न, हेर न,
के देखाएको? देखा न मलाई नि,
छोड्नु न एकछिन, त्यस्तो देखाउनु मिल्दैन,
त्यहाँ छोड्न त्यस्तो
देखा न।
देखाउनु मिल्दैन त।
नहुँदैन हौ यो
मैले त तपाईँ बन्द गर्नु त, काटिहाल्नु त एकछिन।
ए म थाहा भएन हौ,
काटै त।
थाहा भएन हौ मलाई त चाहिँ के खालको हो मम्मी।
तपाईँले त पठाएको हो नि त।
उता लैजा, मुखैमा ल्याएर नगर,
ल ल ल ल
मुखैमा नल्याऊ आइज। कहाँ हुन्छ त हौ क्यामेरा मुखै।
गाइजहरू मम्मीले त एकदम मिठो मिठो परिकारहरू बनाउँदै हुन्छ। ए के हो यो प्याजी?
प्याजी
ल गाइजहरू अब आज हामी प्याजी खाने। होइन मम्मी त के हो अनि तपाईँ त अनि यस्तो दामी दामी परिकारहरू बनाउनुहुन्छ त गाइजहरू। हुन्छ नि हामी धेरै मान्छेहरू बाहिरबाट दोकानबाट किनेर खान्छ, तर हामी चाहिँ दोकानबाट किनेर खाँदैनौँ, हामी चाहिँ घरमै एकदम हेल्दी प्याजी होइन मम्मी, घरमै एकदम दामी
हजुर प्याजी बनाउनु लागेको, अब म त घरमै बनाएर खान्छु।
घरमै बनाएर खाने तपाईँ। ल मम्मी घरमै बनाएर खाने अरे, अब हामीलाई पनि खुवाउने अरे मम्मीले चाहिँ। अनि त्यही हो 2 वर्षको बच्चो चाहिँ, ए 3 वर्षको बच्चो चाहिँ एकदमसँगले खेलेको खेले चाहिँ गाइजहरू। ओइ ओइ के खेले कि तैँले यो? हँ के खेले कि? मलाई नि खेला न हेर, खोर्सानी राखेर साग राखेर के गरेको यो? एक नम्बर कि रहेछ। हँ के पकाएको? ए प्याजी पकाएको। तँलाई आउँछ प्याजी पकाउन? आउँछ अरे गाइजहरू यसलाई प्याजी पकाउन। तँलाई साँच्चीकै आउँछ प्याजी पकाउन? हँ साँच्चीकै आउँछ? होइन होला? हँ ए साँच्चीकै आउँछ अरे गाइजहरू प्याजी पकाउन, साँच्चीकै आउँछ है। ल ममताको एकदम फेभरेट हो प्याजी चाहिँ, ममताले चाहिँ एकदम प्याजी लभर हो, ममता चाहिँ एकदम प्याजी लभर हो,
यत्रो नाक देखाउँदै हाल्नुहुन्छ, अचम्मै छ हौ।
एकदम प्याजी लभर हो त प्याजी लभर हो। के लभर अरे?
आलु चप।
आलु चप कि प्याजी? तँलाई मन चाहिँ के पर्छ भन्न त? आलु चप मनपर्छ कि प्याजी मनपर्छ?
मलाई दुइटै बराबर।
तँलाई पानीपुरीको झोल मनपर्छ?
ओ गुड।
गाइजहरू पानीपुरीको झोल मनपर्छ क्या ममता एकदम धेरै खान्छ पानीपुरी चाहिँ हुन्छ नि, लुकी लुकी होइन खाइरहेको हुन्छ, नखाए ममता भनेर भन्नुपर्छ, तर ममताले एकदम मस्तसँगले खाइरहेको हुन्छ, म देखिरहेको हुन्छु।
तपाईँहरूले तर एकपल्ट बुइनी जन्मिएको कति 22 दिन कि 23 दिन पछाडि तपाईँहरूले मलाई देखाइ देखाइ चटपटे खानुभएको याद छ?
अस्ति देखाइ देखाइ कहिले खुवायो फेरि देखाइ, को कोले खायौँ त देखाइ देखाइ त?
तपाईँले भन्नुभयो त्यति बेला कस्तो खान मन लाग्थ्यो नि, तपाईँले भन्नुहुन्थ्यो नि आज ममता चटपटे खानुपर्छ, आज हिँड्छौँ दोकान भनेर पिङ्क कलरको कुर्ता सुरुवाल लगाएको थिएँ नि मैले।
अँ अँ अँ
यहाँनिर उभिएर भएर त मलाई ढोका लगाएर जानुभयो तपाईँ, अनि एक्लै एक्लै बनाउनु भयो नि खानु।
अनि त त्यस्तो त्यो नानी जन्मेको बेलामा सुत्केरी अवस्थामा त्यस्तो खानुहुन्छ त असर पर्दैन? बच्चालाई असर पर्दैन?
अँ बच्चा जन्मिसकेको यत्रो बच्चालाई असर पर्छ।
अनि दुध त खान्छ नि त बच्चाले त, अनि तेरो दुध त खान्छ नि त होइन गाइजहरू?
तर थोरै थोरै खाँदा त केही पनि फरक पर्दैन, थोरै थोरै सामानहरू मिसाएर खाँदा केही पनि हुँदैन।
ल अब त्यही नै हो गाइजहरू, दामी दामी स्पेसल स्पेसल प्याजी मम्मीले बनाउनुहुन्छ अब, अनि हामी खान्छौँ।
त्यति बेला कति
अनि त्यही हो, काम छैन गाइजहरू घरमा, अब हुन्छ नि बडी पनि फुलाइरहेको छु मैले।
तेल लिएर आइज,
मम्मीले के पानीपुरी खान ए
तेल हौ, तेल ल्याउनु पठाएको, तेल।
25 होला हौ।
तेल लिन पठाएको, जाऊ तेल लिएर आऊ, प्याजी खान मन छ भने जाऊ।
मैले त सधैँ गरेको
अहिले म जानु पर्थ्यो ममता थिएन भने, तर के गर्नु फाइदा छ गाइजहरू, पे गरेर एकदम धेरै फाइदा छ होइन।
लु हेर्नु।
ल
कोही त त्यो मम्मी के पकाएको यो?
प्याजी पकाएको
ल खा, मुखबाट पानी आइसक्यो होला तपाईँको। आयो मुखबाट पानी आयो।
छैन,
अनि मम्मी केसँग खानु यो?
किन खै केसँग खाने हो, केसँग खान्छ हौ यो?
के छ यसो चप्प चुप्प हुन्छ नि त।
अचारसँग भए चाहिँ दामी हुन्थ्यो नि।
सेलाइहाल्छ के गर्नु अब, यत्तिकै खाने काँडा पनि काँडा।
अचारसँग भए मजा हुन्थ्यो। ल ए यता थुक पर्छ है।
अचार के भन्छ उयसको मात्रै मिठो हुन्छ नि त।
के छ बदाम?
चाबी सक्यो बदामको।
त्यही त मोमोको अचारसँग जा न त, मोमोको अचार सुइँ लिएर आऊ।
अबो
के र अब मोमो पनि ल्याऊ।
तपाईँ हुनु न।
यहाँ हेर्नु, यहाँ यो चोर्न आयो उयो।
पिरो हाल्नु न,
पिरो नहालेको भोलि पोल्छ।
मेरो लागि हाल्नु न।
काट्न त पार्ट त्यत्तिकै यसले के साह्रो खुँडालेको हौ मलाई।
ल
हान्न हौ त्यसले पिरो हुन्छ।
नखाए
तेरो लागि हाल्नु हो भने हाल, खोर्सानी काट्न उहाँ बोटुकाभरि थोप्रेको छ।
मिठो खानु न हौ,
हालै हाल, म काट्दिनँ यो हातले।
खानु न हौ ममता। ममा खोर्सानी काट्न, प्याज पाक्नु भएको उठ्न।
यहाँ हेर्नु तपाईँ म बहिनी।
हामीलाई के के दिनु हौ? धेरै ममता किसमिस काट खोइ नखाए अहिले नै गरम गरम पारेर।
मिठो ओभर तातो यार।
दे अरे अलिकति बोटुकामा हालेर then.
ख्यामेर लगो। ए अनि कहाँ पकाउँदै खाँदै गरेर त हो नि, एकैचोटि बसेर खान दिनु अब
भाइ नगर, आँटी चाहेको नि उता खाएको छैन, भाइले खाएको
प्याज ऊ खोर्सानी काट्न, खोर्सानी हौ
खोर्सानी काटेर भयो एउटा एउटा भाइ नखाए।
लास्ट एउटा हौ।
अहिले खाने बेला सबै भाग आफ्नो भाग लगेपछि पिरो छैन, छोड। अहिले एकछिन खानु नि।
यो सबै बनाउन चाहिँ मैले बनाइदिएको कि, अनि मम्मीले चाहिँ उयो गरिदिनु भएको, मलाई डल्लो मात्रै आयो नि त। मैले भोलि बनाउँछु नि त आलु चप ल।
ए तैँले बनाएको?
ए भोलि हामी पिकनिक जानु भनेको होइन, पिकनिक पकाउँदा खाउँ।
कहाँको पिकनिक?
भोलि हामी पिकनिक जानु भनेको होइन।
नजाने, नजाने पिकनिक।
म नि यहीँ खेतबारीमा खाऊँ न त ल, खेतबारीमै खाऊँ।
ल ल ल खेतबारी
अनि ऊ त दाइ त मान्दैन।
एल्जिनलाई खेतबारीमै खाऊँ ल। मम्मी दुध छ छैन? दुध छ छैन? के के देखाउँदै बसेस् त, एकै चडा त्यो पनि चड्क्यो नि तँलाई। हँ
अनि ठिकै होला हामी।
गफाडी।
खोर्सानी ल नखान्छु त बुझ्दैन तँलाई। मैले जति दिन्छु त्यति नै खाने हो, बुझिस् कि? जति बटुका पर्दैन
यसले के हो? के हो? मलाई पनि दिएन,
बहिनीको हौ।
मलाई पनि दिएन। म खाइदिएँ है बहिनी, मैले तेरो, मैले खाइदिएँ, मैले खाइदिएँ है। कस्तो कुदेको कुदै आउँछ हेर्नु न। मैले खाइदिएँ, मलाई दिएन, मलाई पनि दिएन, मलाई पनि दिएन,
धेर खानु हुँदैन त यो त।
अनि अरू तिमी
अरू के किसमिस
मलाई पनि दिएन, दिएन हौ, दिएन,
दिन्न दिन्न
लुदा
मलाई दिएन।
उता जानु है।
जिस्काउन मजा आउँछ गाइजहरू। बाबाको माया लाग्दैन?
सबै नै खाइदिनु भएछ नि त, अनि सबै नै खाइदिनु भएछ नि त।
बाबाको माया कहाँ खायो मैले सबै, एउटा निकाल्दा सबै फ्याँकियो।
दिन्न।
छोड
तँ चाहिँ फेरि किन रोकिते?